यसको टर्न है त। So this video is sponsored by 1xBet है। 1xBetमा चाहिँ तपाईँहरूले अनलाइन बेटिङ गरेर पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। तपाईँहरूले नेपाली 12,000सम्म चाहिँ तपाईँहरूले बोनस पाउन सक्नुहुन्छ है। सो मैले लिङ्क डिस्क्रिप्सनमा छोडिदिएको छु अनि तल कमेन्ट सेक्सनमा पनि छोडिदिएको छु, गो एन्ड डाउनलोड है। अनि 1xBet is the most reliable अनि अहिलेको सबभन्दा चलेको बेटिङ एप हो है। गएर चाहिँ अब डाउनलोड गर्नुहोस्, इन्जोय गर्नु होला है त। So let's get started. So hello नमस्ते everyone, hope you guys are fine है। अनि फाइनली मेरो फोन चाहिँ आइसकेको छ। अनि त्यही भएर चाहिँ आज यो जुन मैले फोन युज गरिरहेको छु यो चाहिँ मेरो लाइक दिदीले दिनुभएको फोन है, 11 प्रो। अनि अस्तितिर मैले हिजो र अस्ति दुईवटा भ्लग गरेको चाहिँ मैले स्यामसङले गरेको थिएँ है। अनि त्यसमा क्वालिटी त्यस्तो बेटर आएको थिएन। अनि आज चाहिँ लाइक के प्लान थियो भन्दाखेरि मैले अब सिल्भर प्ले बटन पनि अब अनबक्स गर्ने अनि मम्मीलाई पनि हुन्छ नि एज अ गिफ्ट केही दिने भनेर सोचिरहेको थिएँ। अनि त्यो प्लान चाहिँ अलिकति क्यान्सल होला होला जस्तो भइरहेछ क्या। अनि त्यही भएर चाहिँ आज हामी अब अरू अरू काम पनि छ नि त। अनि ड्युकको सोरुम जानु छ, बाइक कहिले आउँछ नि त्यो सोध्नु छ होइन। अनि एससी प्रोजेक्टहरू पनि अब यसो होइन। अब ड्युकको चाहिँ के भयो भन्दाखेरि अलिक टाइम लाग्ने भयो क्या। अनि त्यही भएर चाहिँ अब एकदमै अब हुन्छ नि घाँडै भयो क्या। अस्ति नै अब बाइक पनि अब 390 त अलिकति स्टकमा बस्दैन रहेछ नि त। अनि त्यही भएर अर्डर गरेको 2 हप्ता भइसक्यो। अनि पेमेन्ट फिर्ता लिउँ कि जस्तो लागिरहेको छ होइन। गएर अब पेमेन्ट पनि फिर्ता माग्ने, अनि जुन दिन बाइक आउँछ बरु त्यही दिनै बाइक लिने क्या होइन, किन पेमेन्ट अड्काएर राख्ने आफ्नो। सो ड्युकको सोरुम जाउँ होइन, अनि पेमेन्टहरू पनि सोधौँ के भइरहेछ। अनि उनीहरूले फेरि चेक दिन्छ अरे क्या, हामीले क्यास दिएको थियो, उनीहरूले चेक दिन्छ, चेक साट्न जाने। अनि त्यहाँबाट अब हामी एकैचोटि कहाँ रे टेकु है, टेकु जाने। अनि टेकु गएर चाहिँ एससी प्रोजेक्टहरू पनि ल्याउने होइन। अब बेन्ड पाइपहरू पाउँछ पाउँदैन, जस बाइक नकिने पनि एउटा पहिला एससी प्रोजेक्ट चाहिँ लिएर राखौँ है। हेलो भन्दैन ओए, कसम बोल्दिनँ अरे, हेलो भन्दै ए, कस्तो लजाएको क्या। सो अहिले चाहिँ म अटोबेलमा छु है। अनि हाम्रो यहाँ ब्रोहरू हुनुहुन्छ।
हेलो, मेरो नाम दिपक।
नाम भन्दैन? दिपक। अनि
Hello, hi, my name is Krishna.
Krishna. केटाहरू लजाउँदो रहेछ एकदमै। सो हाम्रो ब्रो इन्ट्रो दिउँ न त ल।
म चाहिँ आदिप है।
आदिप।
यस।
ओके, अनि हाम्रो खै आदित्य
भित्र बसिरहेको छ।
यहाँ छुट्टै रहेछ नि त टिम। सो उयो है आदित्य अटोबेलको ओनर भनौँ न होइन। सो अब चाहिँ हामी होइन ट्याक्क यहाँबाट जाउँ अनि नक्साल गएर अब तपाईँहरूलाई बाटोमा यसो अलि कुरा पनि गर्नु छ। अब डिपोजिट चाहिँ फिर्ता लिने अनि जुन दिन बाइक आउँछ अब त्यही दिनै बाइक लिने भनेर चाहिँ हामीले अब गऱ्यो भनौँ न, डिसिजन लियो। अनि मेरो बाइकमा नि अलिअलि प्रब्लम आइरहेको थियो यार। बजाजवालाले हेरिरहेको छ कि छैन, यो बजाजवालाले आफै बनाइदिनु पऱ्यो क्या। It's been मैले बाइक किनेको 1 वर्ष 2 महिना भयो होइन, अनि 8 महिनाभन्दा बढी चाहिँ मेरो एफआई बिग्रिसकेको छ। अनि इभन बजाजवालाहरूले नै केयर गर्दैन क्या। अब मैले बाइक किन्दा चाहिँ लकडाउन हुन आँटेको थियो होइन, अनि लकडाउन भयो, लकडाउनभरि नै मैले यति बाइक चलाएँ कि 8000 किलोमिटर मैले लकडाउनको बिचमै चलाइदिएँ होइन। अनि एफआई अब बनाइदिनु म पैसा तिर्छु भन्दा पनि लाइक उनीहरूले किन अब तिमीले अब टाइममा कम्पनीमा सर्भिस नगरेर यस्तो यस्तो कुरा मात्रै गर्ने क्या। अनि त्यही भएर अनि बजाजवालाहरू हेरिरहेको छ भने प्लिज एफआई बनाइदिनु होला है त। चाहिँ एकैचोटि अब बाइकमा भेट्नु है। सो राइट now हामी चाहिँ कालो पुल आइपुग्न आँट्यो है। अनि यहाँबाट चाहिँ नक्साल जाने, अनि नक्सालमा चाहिँ अब ड्युक 390को चाहिँ पेमेन्ट फिर्ता लिने क्या। हामीले जुन चाहिँ डिपोजिट गरेको थियो नि, एडभान्स दिएको थियो नि बाइकको लागि बुक गरेको थियो, हो त्यो चाहिँ फिर्ता लिने। अनि जुन दिन बाइक आउँछ अनि त्यति बेला मात्रै फुल पेमेन्ट गरेर ट्याक्क होइन, किन झन्झटमा फसिरहने क्या जहिले पनि। लाइक बाइक अब 3 हप्ता प्लस भइसक्यो नि त, 2 हप्ता प्लस अस्ति नै बुक गरेको थिएँ अनि आएको छैन है। अनि त्यही भएर चाहिँ अब सायद we may change the mind, अरू बाइक पनि लिन सक्छ। अब बाइकै आएन भने त त्यही त गर्नुपर्छ नि होइन। सो त्यही भएर चाहिँ अनि फिर्ता लिउँ बरु होइन, किन चाहिँ धेरै नै फोर्स गर्ने क्या। अब 390 अब लिने त लिने भने होइन, अब सपना भनेर त सपनै हुन्छ होइन त माया। अरू बाइक पनि माइन्ड त चेन्ज हुँदैन, त्यही पनि अब के थाहा बिचमा होइन। जस 390 त लिने भनेको छ तर बाइकै आउँदैन है, वाक्कै लाग्ने क्या। लाइक अब तपाईँहरूलाई नि कुनै बाइक मन परिरहेछ अरे, फर इक्जाम्पल कसैलाई अब भनौँ न बेनेलीहरू मन पऱ्यो, अब ड्युकहरू मन पऱ्यो, अनि पैसा छ बाइक छैन भने चाहिँ तपाईँलाई कस्तो हुन्छ होला क्या, जस्ट इमेजिन क्या। मैले नि एनएस किन्ने बेला हुन्छ नि लाइक आमालाई धेरै फकाएर बल्ल बल्ल अब हामी जस्तो मिडल क्लास फ्यामिलीको लागि चाहिँ अब 3.5 लाख भनेको नि धेरै थियो क्या त्यति बेला, योभन्दा ठ्याक्कै 1 वर्ष 2 महिना अगाडि। अनि मम्मीले चाहिँ, म सोरुम गएको क्या है, अनि मम्मीले यत्रो महँगो बाइक किन किन्नु तँलाई काठमाडौँको बाटोमा अरे क्या ल, अनि 150 पो किन भन्छ म। अनि लिटरली हुन्छ नि त्यति बेला मैले सोरुमबाट हिँडेको क्या, म बरु बाइक किन्दिनँ म साइकलले चढ्छु भनेर अनि सोरुमबाट हिँडेको है। अनि दिदीले फकाएर ल्याउनु भयो, अनि ल एनएसै किन्रे है। फेरि एनएस पनि त्यति बेला अनि कार्बोरेटर र एबिएस र एफआईवाला थियो क्या है। अनि लाइक एबिएस चाहिँ कम्पलसरी थियो, अनि कार्बोरेटर र एफआई चाहिँ लाइक हामीले चुज गर्नु मिल्थ्यो क्या, कार्बोरेटरवाला लिने कि एफआईवाला लिने भनेर। अनि मैले चाहिँ एफआईवाला नै लिएको, किनभने अब त्यति बेला त अब सबै चिजहरू अपडेट हुँदै थियो नि त, अनि पछि त अब एफआईवाला मात्र बाइक आउँछ, कार्बोरेटर आउँदैन नि त, त्यही भएर अनि एफआईवाला लिइदिएको। तर यसमा एफआई प्रब्लम आयो क्या, विदिन जस्ट 2 मन्थ FI problem आइदियो। अनि कम्पनीमा गएको it's been just 9-10 मन्थै भइसक्यो क्या मैले। अनि कम्पनीलाई कति भने है, अब कम्पनीले नि रेस्पोन्स राम्रो दिएन। त्यहाँबाट मैले अनि अहिलेसम्म कम्पनीमा मैले सर्भिस गरेँ भने चाहिँ मेरै घर तलपट्टि त्यो भण्डार गार्मेन्टमा एउटा पसल छ क्या, बजाजकै हो, तर मैले चाहिँ बजाजको भनेर चाहिँ त्यहाँ गरेँ होइन है, किनभने लाइक त्यो दाइले एकदमै राम्रो गरिदिनुहुन्छ क्या, लाइक बजाजकै हो त्यो हुन चाहिँ, तर सर्भिस चाहिँ लाइक मैले आफ्नै पर्सनली मन परेर मात्र गरेको क्या त्यो। मैले आजसम्म त्यो मेरो बुक हुन्छ नि, त्यो बुक पनि एउटा नि भरेको छैन क्या। सर्भिस गरिदिन्छु म बजाजकैमा लगेर, तर बुक सुक केही भर्दिनँ, किनभने बजाजको त्यस्तो रेस्पोन्स राम्रो लागेन क्या मलाई चाहिँ पर्सनली है। मैले त्यो लाइक बजाज राम्रो छैन भन्नु खोजेँ होला, तर खोज्या भन्न आएछ, खोज्या होइन है, तर मलाई चाहिँ अब जुन हुन्छ नि अब सामान यसको एफआईको अब सामान कि मगाइदिनु होइन, अब कोरोना सिधेको नि लगभग 6 मन्थ जति भइसक्यो क्या, अनि इन्डियाबाट सामान आएको छैन आएको छैन भन्छ क्या। अनि त्यस्तो भनेर त कहाँ हुन्छ नि, हामीलाई क्यास अब त्यत्रो 3,57,000 तिरेको छ यसलाई है, त्यो भने त हामी जस्तो मिडल क्लास फ्यामिलीले मात्रै बुझ्छ क्या त्यति पैसा कति हो भनेर। त्यति बेला त अझै मैले अलिकति कमाउँदा नि कमाउँदिन्थेँ क्या। अनि भोलि पर्छ पर्सि 2 महिना 3 महिना गर्दा गर्दा it's been 10 months, अनि अहिलेसम्म एफआई बनाइरहेको छैन। I'm so disappointed with this है। एनएससँग एनएस किन्नुको बेफाइदा चाहिँ मलाई यही लागिरहेछ। बजाजसँग म एकदमै हुन्छ नि लाइक डिसपोइन्ट भएको चाहिँ यही एफआईको कारणले हो, अरू सबै पर्फेक्ट छ है, लाइक सामानहरू पनि सस्तो छ। सो नक्साल जाउँ है, अनि नक्सालमा गएर भेट्छु है त तपाईँलाई म एकैचोटि, अब आइपुग्न आँट्यो। सो केटिएम सोरुममा चाहिँ सबै कामहरू सिद्धियो, अनि हामीले चाहिँ लाइक जुन हामीले डिपोजिट गरेको थियो नि 2 लाख रुपियाँ, त्यो चाहिँ फिर्ता लिएको क्या, किनभने it's been already 3 weeks, अनि 3 हप्तामा त बरु त्यो पैसा कहीँ बाहिर कसैलाई ब्याजमा चलाउनु दियो भने होइन 10,000 जति त ब्याजै आइसक्छ क्या बरु, होइन त माया?
हो।
हो, त्यही भएर चाहिँ हामीले बरु टाइम लागेको छैन, will just by 390 नै किन्ने, तर जब आउँछ नि सोरुममा अनि मात्र पैसा तिर्ने भनेर बसिरहेको हामीले। त्यतिन्जेलसम्म चाहिँ बरु त्यो पैसाले कति कामहरू बन्छ यार 2 लाख रुपियाँले है, होइन त?
त्यही भएर।
2 लाख रुपियाँ त बरु एक महिना ब्याजमा दियो भने 5,000 रुपियाँ, 1 लाखको 5,000 ब्याज दियो भने चाहिँ लाइक 2 लाखको चाहिँ 10,000 रुपियाँ आइसक्छ नि त। सो बरु किन पैसा फसाएर राख्नु है। आन्टीले कस्तो हेर क्या, हेलो भनिदिनु आन्टी, she didn't listen है।
कहाँ सुन्छ त यहाँबाट बोल्नु?
अनि त्यही त हामी एक्लै बोलेको थाहा पायो नि त, त्यही भएर।
एबनर्मल सोच्छ क्या हो।
अँ भने कस्तो पागल रहेछ भन्नु है। सो अहिले चाहिँ हामी यहाँ टुडी खेलको
आन्टीले नि त्यस्तै त सोचेरहेछ नि तँलाई। पेट सपको आन्टीले के।
अँ भने लाइक हाम्रो त्यो पेट सपको आन्टी हुनुहुन्छ नि, भाइरल आन्टी। सो कतिजनाले त्यो भिडियो हेर्नुभयो, मैले लाइक एलिसालाई गिफ्ट दिएको थिएँ, अनि त्यहाँबाट लिएको हो नि त मैले, अनि गएको है त्यो नि भनौँ न है। अनि गएको क्या, अनि आन्टी त अलिकति हुन्छ नि फ्रेङ्क नेचरको हुनुहुन्छ क्या, अनि टेन्सनमा हुनु रहेछ त्यति बेला। अनि मैले चाहिँ गएर आन्टी कुकुर आएन भनेको, तेरो बुवा आन्टी रे क्या मलाई त ल, हतार हतार क्यामेरा अफ गरेँ क्या मैले, फेरि क्यामेरा फुटाइदिएला भनेर। अनि लास्टमा चाहिँ अनि लाइक टेन्सनमा हुनुहुँदो रहेछ, अनि ए भाइ भन न म टेन्सनमा थिएँ भनेर, अनि we started to talk. अहिले एकदम राम्रो हुनुहुन्छ है, लाइक कति चिजहरू डिस्काउन्ट दिनुहुन्छ क्या तपाईँहरूलाई पनि हुन्छ नि, लाइक स्कुल स्टुडेन्ट कलेज स्टुडेन्टहरूलाई चाहिँ एकदमै डिस्काउन्ट दिन्छ उहाँले है, किनभने हामी स्टुडेन्टहरूसँग पैसा त्यति हुँदैन नि त। अनि अलि बुढो बुढो लाइक अलि पैसा कमाउनेहरूलाई चाहिँ उहाँले फिक्स रेट दिनुहुन्छ, अनि हामीलाई चाहिँ अब बरु 20-30 रुपियाँ भए पनि कम गरिदिनुहुन्छ क्या। त्यो भनेको चाहिँ हामी स्टुडेन्टको लागि धेरै हो नि त। उहाँले चाहिँ किन डिस्काउन्ट दिनुहुन्छ भने बरु त्यो 20-30 रुपियाँले नि तपाईँहरूलाई बरु गाडी भाडाहरू पुग्छ नि त, अनि त्यही भएर मात्रै उहाँले डिस्काउन्ट दिनुहुन्छ क्या, लाइक त्यस्तो सोचेर। सिजन नाइस भनौँ न। माया आज फेसै देखाएको छैन तेरो, अनुहार मात्र देखाइँदैन। सो एचसी प्रोजेक्ट लिन जाउँ है, एचसी प्रोजेक्ट मगाएको छौँ हामीले। सो त्यहाँ गएर एकैचोटि भेटौँ है त। सो फाइनली हामी चाहिँ आइपुगिसक्यौँ है। ट्राफिक आन्टी, आन्टी पनि क्या चस्मा लाएर स्वयागमा बस्यो है। हामी टेकु आइसक्यौँ अहिले चाहिँ है। अनि यहाँ अब सबै पार्ट्सै पार्ट्स पाउनुहुन्छ, तर मैले बनाउने ठाउँ चाहिँ अलिक तल परिछ क्या टेकुको, किनभने त्यो अङ्कलले मलाई एकदमै मिलाएर दिनुहुन्छ क्या। अनि अस्ति मैले यो पनि यहीँ चेन्ज गरेको थिएँ साइड गार्ड। ओइ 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 गाह्रो छ है, जाम भएको बाइक गर्छ यार यहाँ त है। तर टेकुमा त लास्ट जाम हुन्छ नि यहाँ, दिउँसो त झन् आम्मामा अस्ति आधी घन्टा बस्नु पऱ्यो क्या हामी त यहाँ। बन्द छ क्या पसल? ए खुल्लै रहेछ, खुल्लै रहेछ। के छ अङ्कल सन्चै? एक्जस्ट आएन हाम्रो, अहिले ल्याइदिइहाल्नु न ल, म लिएरै जाने भनेर आएको। सही हो सही हो। R15को चाहिँ धेरै सामान पाउने क्या है, सबै R15 R15को छ भने होइन त?
अँ, यता नदेखा।
होइन ल जाएको, एकछिनपछि भेटौँ है त। सो राइट now है, अहिले चाहिँ हामीले एक्जस्टहरू लिइसक्यो। अनि दुइटा खै देखाइदिएन, लाइक एउटा चाहिँ यो छ अरे होइन, अनि यसमा चाहिँ अब लुक्स मन परेन मलाई, तर साउन्ड चाहिँ एकदम बवाल छ अरे। अनि एउटा चाहिँ हामीले भनेको चाहिँ योवाला हो क्या, यत्रो भ्वाङ छ। सो है हाम्रो ब्रदरको बाइक रहेछ, अनि त्यसमा ट्राई गर्न आँटे। यसमा नि एक्रा हालेको छ पहिल्यैदेखि, एज you can C. कस्तो आउँछ होला है साउन्ड यार। आम्मा, यसमा डिबी किलर छ, डिबी किलर हालेको रहेछ नि त है। सो यो बाइक चाहिँ हाम्रो ब्रदरको है, इन्ट्रोड्युस गराइदिउँ न, लाइक आज फर्स्ट टाइम भेटा। ल ब्रो हेलो भनिदिउँ न त ल।
हेलो भनिदिन्छु।
सो यो चाहिँ हाम्रो ब्रदरको बाइक हो है। अनि नाम ब्रदर भन न यार।
मेरो नाम अन्जान श्रेष्ठ।
अन्जन श्रेष्ठ अनि अनम खड्का हाम्रो दाजु।
अनम खड्का।
सो हाम्रो यहाँ टेकुमा मोडिफाई गर्ने सबै मैले यही है, मैले अघि पनि भनिसकेको थिएँ, एकदमै सस्तो दिन्छ स्टुडेन्टको लागि, अलि डिस्काउन्ट होइन, अलि अब जुन ठाउँमा पनि त्यही हो क्या। ल ल ल भाइ, ल ल ल, हाम्रो कलेजको बाहिर रहेछ। स्टुडेन्टको लागि चाहिँ जहाँ पनि डिस्काउन्ट हुन्छ क्या, हाम्रो माछा पसल भयो यहाँ भयो होइन। अब हामी स्टुडेन्टलाई त त्यति हुँदैन नि त, नलजान। दुइटा यो चाहिँ मन पऱ्यो क्या मलाई अरूभन्दा नि, तर यसमा चाहिँ साउन्ड चाहिँ त्यस्तो राम्रो फाल्दैन भने क्या, अब सबसे लाउडै यही छ है। Let's see के हुन्छ, यहाँ ट्राई गर्न आँटेको छौँ। अब साउन्ड सुनाउँछ त एकैचोटि तपाईँहरूलाई म, तर सही हो यार। Like look at the bend pipe क्या, आमा यो पुरै छ नि यिनीहरू, हाम्रो सेतोमा छ है। सो यो हालेपछि एकैचोटि म तपाईँहरूलाई भेट्छु है त।
बाई।
सो साउन्ड सुनिदिउँ न त है। ल स्टार्ट ब्रो, ल अलिक टोटल टोटल भयो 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 है, लास्टै लाउड रहेछ यार। अब यसको टर्न है त। भयो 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 भयो।
छुट्टै आउँछ है।
छुट्टै आउँछ। यो चाहिँ यो बेस्ट रहेछ, त्योभन्दा यो बेस्ट रहेछ है।
10 हुन्छ कि लगभग
योभन्दा चाहिँ यो बेटर रहेछ है।
30,000 बढायो नि।
सो यही एक्जस्ट बेटर रहेछ है अरूभन्दा चाहिँ। अनि हाम्रो ब्रदरको फेरि एक्जस्ट हालिरहेको छ है अर्को। ब्रोले नि चेन्ज गरे है?
म भयो होला खोइ 10 महिनादेखि त होइन।
यसो भनिदियो नि त नि, एक्जस्ट चेन्ज गर्दा कस्तो कस्तो के के फेस गर्नुपर्छ यता हेरेर।
फेस गर्न त खै एउटा ट्राफिकको उस फेस गर्नुपर्छ होइन, बेस्ट हान्छ ट्राफिकले चाहिँ।
8000 मिनिमम।
तर मलाई चाहिँ 1000 मात्र हानेर मलाई
मलाई नि 500 मात्र हान्थ्यो अनि अस्ति जाँदाखेरि।
1000 हान्यो।
सो हामीले चाहिँ
कहाँ सुबातिर हामीले दरबारभित्र होइन।
यो एक्जस्ट चाहिँ लाने भयौँ है, किनभने त्यो चाहिँ ओइ कस्तो लाउड आएको यार, त्योभन्दा यो चाहिँ बेटर रहेछ है। सो अब एकैचोटि एकछिनमा भेटौँ है त। ल गएको है त दाइ, ल ब्रदर है। सो एक्जस्टहरू पनि किनियो है, एसिड प्रोजेक्ट। जाउँ जाउँ, ल जाएको हेर्न ल है दाइ, ल आउँदै गर्छौँ नि ल। भने लाइक उहाँले जतिमा ल्याउनु भएको थियो नि त्योभन्दा पनि 500 रुपियाँ घटाएर दिनुभयो क्या हामीलाई एसिड प्रोजेक्ट चाहिँ।
है।
जस खुसी लाग्यो है।
तर साउन्ड त अति के।
भने लास्ट लाउड छ भने मेरो त मुटुमा ढ्याक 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 हाने क्या। सो है अहिले चाहिँ हामी अब घर जान आँट्यो, किनभने भुन्टे बिरामी छ है, अनि त्यसलाई चाहिँ औषधि खुवाउनु पर्ने। लाइक पगले चाहिँ के भयो भन्दाखेरि अनि धेरै खाना खाएछ क्या, अनि डाइजेसनमा प्रब्लम भएर पुरै बडी फिभर आइरहेको थियो। हिजो 12 बजे हामी अनि हस्पिटल गएको है जस। अनि त्यसपछि अलिकति डक्टरले ओइ झन्डै छोयो, लाइक उनीहरूको त बडी टेम्परेचर पनि अनि पुरा त्यो आची गर्ने ठाउँमा छिराउँदो रहेछ क्या थर्मोमिटर त पुरै ढ्याक्क लाएर।
हुनै पर्छ कि
जाउँ जाउँ जाउँ, ट्राफिकले समात्छ यार फेरि, कस्तो नरोकेको यार छ्या। सो म के भन्दै थिएँ भन्दाखेरि पगहरूको टेम्परेचर चेक गर्न चाहिँ लाइक कुकुरको चाहिँ त्यो आची गर्ने ठाउँमा हाल्दो रहेछ क्या। लाइक यो त क्या रोगो भने है, माया लाग्ने। मैले कुकुर नपाल्नुको कारणै यही हो क्या। हाम्रो पनि अब कुकुर थियो है, अनि 10 वर्ष बाँच्यो क्या त्यो कुकुर, लिटरली जापानिज स्पिच थियो। मैले एउटा प्रिभियस भिडियोमा पनि भनेको थिएँ है तपाईँहरूलाई। अनि डबरम्यान पाल्न त मन छ है मलाई, I can afford it, like around 25-30 आउँछ आउनु चाहिँ। अनि कान क्रप गर्नलाई 10,000 लिन्छ त्यो कान ठाडो बनाउनलाई, अनि त्यो गर्न सक्छु म, त्यही पनि अब किन होइन, पछि केही भयो भने आफूलाई नै दुःख क्या, कुकुर मरिदिने नै कहिले के भइदिने हुन्छ नि त। अनि त्यही भएर चाहिँ घरमा त्यति पाल्न मान्दैन नि त। सो अब जाउँ, अनि तपाईँहरूलाई म पग पनि देखाउँछु है आज भुन्टेलाई। नामै भुन्टे राखिदिएछ त्यसले त।
को को हो?
ए कोको हो, नाम चाहिँ कोको रहेछ, तर म चाहिँ भुन्टे भन्छु क्या, सानो छ नि त। So thank you so much Pratima दिदीलाई फर एप्पल वाच। मैले राम्ररी भन्ने पाएको थिएन है, एकदमै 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 ह्याप्पी छु म। अब कसैले अब त्यत्रो 50-60 हजारको घडी दिनु भनेको it's not a joke. हाम्रो दिदीले त्यो पनि अहिलेसम्म नभेटा दिदीले क्या, अझै उहाँ कोरियामा हुनुहुन्छ। जस I'm very very thankful भनौँ न प्रतिमा गुरुङ। म तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु, you can just check it out है त। सो एकैचोटि अब घर पुगेर भेटौँ है।
है, गाह्रो भइरहेको बेला यतिकै कराउँछु। रसमुदा बिग फ्यान, बिग फ्यान।
सो फाइनली है हामी चाहिँ अल्छाको घर बाहिर आइपुगिसक्यौँ, अनि दिदीको घरमा रहेछ कुकुर चाहिँ। ए ले ओइ नाकबाट कस्तो पानी, लास्ट बिरामी छ केटो। हेलो भन्दै, तर मैले कस्तो साइकलको क्वेसन सोधेँ है, हेलो भन्दै रे क्या। ल
हेलो भन्दै रे, हेलो भन्दै रे कि
दिदीले हेरिरहनु भएको छ है। अनि हामी चाहिँ हिजो अनि 12 बजे लाइक यसलाई हस्पिटल लिएर गएको क्या ल। सो अब चाहिँ म घर जान्छु है, अनि यसलाई देखाउनलाई मात्र म यहाँ थिएँ। ओए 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 हेर्न यो लजाएको, क्या लजाएको क्या। सो अब एकैचोटि म तपाईँलाई घर गएर अनि लाइक एउटा इन्फर्मेसन दिनु छ, अनि घर गएर भेट्छु है त।
सो राइट now है, अहिले चाहिँ बेलुकाको 5:30 बजिरहेको छ। अनि तपाईँहरूलाई के कुरा भन्छु भन्दाखेरि चाहिँ लाइक अहिले हाम्रो फेसन सो चलिरहेको छ क्या, फेसन मोनास 2021 है। अनि त्यसमा चाहिँ कोही कोही अब इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ you can just come. अनि हामीले चाहिँ विनरलाई के राख्ने भनेर चाहिँ सोचेको छौँ भन्दाखेरि लाइक स्कुटर प्राइसमा राखौँ कि भनेर सोचिरहेको छौँ है। अब क्यास प्राइस राखेको थियो क्या हामीले 1 लाख रुपियाँ, अनि that was not good, किनभने फ्यामिलीको लागि त अब क्यास भनेर नर्मल हुन्छ नि त। अनि त्यहाँबाट स्कुटर हामीले राख्ने भनेर सोचिरहेको छौँ त्यसको लागि चाहिँ। अनि 25 डेजको ट्रेनिङ हुन्छ, तल नम्बर आइरह होला है, अनि नभए म डिस्क्रिप्सनमा नम्बर छोडिदिन्छु, मलाई कल गर्नुहोस्, म तपाईँलाई एक्सप्लेन गरिदिन्छु है के के गर्ने के नगर्ने भनेर। सो कस्तो लजाएको क्या। हामी चाहिँ यहाँ, म चाहिँ चिया खाँदैछु है, मलाई चाहिँ फिका चिया मनपर्छ, लेमन टी अनि चाउचाउ, अनि ऊ चाहिँ कोक खाइरहेछ। सो केही छैन, नलजान, हेलो भन्नु न। लास्ट लजाउँछ क्या। लाइक बक्सर गर्लफ्रेन्ड हुनुको एउटा सबसे नराम्रो फाइदा चाहिँ के थाहा छ, जति बेला नि कुट्या कुटै गर्छ होइन। लाइक टाउको त यस्तो दुख्छ भने, अनि कपाल मेरो लास्ट फोहोर भएर होला दिउँसोभरि धुलोमा हिँडेर, अनि कामहरू पनि सिद्धाएँ,
त्यो पनि हो।
कस्तो क्या अब। सो अनि अघि ब्यागहरू पनि सपिङ गऱ्यो, त्यो ब्यागभित्र कपडा पनि छ होइन। जस आजको दिन चाहिँ सपिङमै गयो भनौँ न है। यसलाई चाहिँ केही किनेन, मेरो लागि चाहिँ त्यही दुई तिनवटा प्यान्ट अनि टी सर्टहरू यताउता। सो आजको भ्लग चाहिँ यति नै है। अब कोही मोडलिङमा इन्ट्रेस्टेड हुन्छ भने केटाकेटी दुवैजनाको लागि ओपनिङ छ यो चाहिँ, अनि मैले र साथीले मिलेर खोलेको हो क्या यो चाहिँ। सो म पनि जहिले पनि त्यही हुन्छु, हाम्रो सब्सक्राइबर बढ्यो रहेछ। सो है त आजलाई यति नै, बाई टेक केयर। अनि एउटा मेरो लागि कमेन्ट अनि लाइक हान्नु नभुल्ने है त। बाई। मान्छे धेरै आयो क्या, त्यो लाज लाग्यो। ल बाई भन्दै नि त।
Bye bye.